पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वर श्री कृष्णको वाणी श्रीमद्भगवद्गीता नित्य निरन्तर श्रवण गरिरहेका छौँ। मोहजालमा फसेर आफ्नो निष्काम कर्मयुद्धबाट पछाडि हच्किरहेका यी अर्जुनलाई भगवानले सांख्य योगको दिव्य ज्ञान श्रवण गराइरहनु भएको छ। उपनिषद, गीता, वेद वेदान्तभित्र लुकेको जुन चाहिँ ज्ञानको राशि छ, त्यस्तो सांख्य योग अर्थात् आत्मज्ञानको विशिष्ट प्रवचन हामीले श्रवण गरिरहेका छौँ। है, हिजोको प्रसङ्गमा भगवानले ए अर्जुन, यो शरीर जन्मिएको हुनाले एक दिन मर्छ नै र म मरे भनेर अज्ञानले ग्रसित भएर मरेका सबै जन्मन्छन् नै। यसै गरी यो समग्र सृष्टि प्रपञ्च पनि, देखिएका बाह्य पदार्थ पनि उत्पन्न भएको हुनाले यी निश्चित समयपछि मर्छन् नै। यसैले आउने र जाने यस्ता, जन्मने र मर्ने, उत्पन्न हुने र नष्ट हुने यस्ता शरीर एवं संसारका विषयमा तिमीले मोह नगर। जो अवश्यम्भावी छ त्यो हुन्छ नै, यो निश्चित गर। हुँदै नभएको यो शरीर, पहिला अस्तित्वमा नभएको, पछि पनि अस्तित्वमा नहुने, तर अहिले कर्म जन्जालको कारणले गर्दा बीचमा अलिकति अस्तित्ववान भएर देखिएको यो शरीर मिथ्या छ। यस्तो शरीरको विषयमा शोकग्रस्त भएर, मोहग्रस्त भएर तिमी विक्षिप्त नबन बाबु, आफूलाई सम्हाल भनेर भगवानले सम्झाइरहनु भएको छ। है, आत्मज्ञानको प्रसङ्ग चलिरहेको छ। है, यो अत्यन्त दुर्विज्ञेय आत्मा, अगाडि जुन स्वरूपहरू बताइयो आत्माको स्वरूप, यसलाई कसले कस्तो व्यवहार गर्छ भन्ने प्रसङ्गमा प्रश्न पार्नुहुन्छ। आश्चर्यवत् पश्यति कश्चिदेनमाश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वा एनं वेद न चैव कश्चित्। आत्मालाई कसले कसरी ग्रहण गर्छ, अज्ञानी व्यक्तिले कसरी लिन्छ भन्ने कुरालाई यहाँ प्रश्न पार्नु भएको छ। यसको अन्वय गरौँ। कश्चित् एनम आत्मानम आश्चर्यवत् पश्यति तथा एव च अन्यः आश्चर्यवत् वदति, अन्यः च एनम आश्चर्यवत् शृणोति, न कश्चित् च श्रुत्वा अपि एनम वेद एव। संसारका मान्छेले आत्मालाई कसरी लिन्छन् भन्ने कुरा प्रश्न पार्नुभयो। आश्चर्यवत् पश्यति, कसैले यो आत्मालाई बडा आश्चर्य छ भनेर हेर्छन् रे हजुरहरू। त्यस्तै देखिन्छ नि लोकमा पनि, यो कुनै लाइट हो कि कुनै ऊर्जा हो कि कुनै आकार प्रकार भएको छ कि यो कहीँ बाहिर खोजेर भेटिन्छ कि तीर्थतिर, कहीँ कोही मान्छेसँग गयो भने भेटिन्छ कि भनेर तुरुन्तै खोजिरहेका हुन्छन्। बडा आश्चर्य मानेर उनीहरूले आश्चर्य मानिरहेका छन्। आश्चर्य आश्चर्यम अदृष्टपूर्वम अद्भुतम अकस्मात् दृश्यमानम तेन तुल्यम आश्चर्यवद। जो पहिला देखिएको छैन अपितु अकस्मात जो दृष्टिगोचर भएको छ, पहिलादेखि नै देखिएको थिएन परन्तु अपितु अहिले देखिएको छ, तुरुन्तै देखिएको छ, त्यस्तो पदार्थलाई वास्तवमा के भन्छन्? आश्चर्य भन्छन्। कहिले देख्दै नदेख्यो तर एक्कासी देखियो, यस्तो एक्कासी देखिन्छ भनेर चाहिँ आश्चर्य मान्छन्। र त्यो समान जुन छ त्यसलाई आश्चर्यवद भन्छन् हजुरहरू, आश्चर्य जस्तो। कुनै साधकले यो आत्मालाई यसरी बडा आश्चर्यवत देख्दछ, बडा आश्चर्य छ यो आत्मा भन्दछ, त्यसरी देख्दछ उसले, बडा आश्चर्य मानेर देख्दछ, मतलब मान्दछ उसले, देख्दछ। यस्तै प्रकारले आश्चर्यवद एनम वदति तथा एवच अन्यः, यो आत्मालाई यो बडा आश्चर्य छ भनेर उपदेश गर्छन्। बडा आत्मा चाहिँ आश्चर्यको विषय हो, अद्भुत छ, यस्तो खाले उपदेश गरिरहेका हुन्छन् कसैले। अरू कसैले सुन्नेले पनि बडा आश्चर्य मानेर सुनिरहेको हुन्छ, बडा आत्मा त ओहो यस्तो पो रहेछ त, बडा आश्चर्य आश्चर्यले भरिएको रहेछ, विचित्र रहेछ त भनेर सुनिदिन्छ। र अरू कसैले यो आत्मालाई यस्तो प्रकारले सुनेर व्यवहारमा लागू गर्दैमा र यो भनेर या सुनेर यो गरेर पनि यो आत्मालाई जानेका हुँदैनन्। अथवा यह एनम अयम आत्मानं पश्यति स आश्चर्यवत् तुल्यो आश्चर्यतुल्यो यो वदति यह च शृणोति सः अनेक सहस्रेषु कश्चित् एव भवति अतः दुर्बोध आत्मा इति अभिप्रायः। यो आत्मा यस्तो प्रकारले सबैबाट आश्चर्यमय बनिएको छ, है, बनेको छ मतलब बनाइएको छ यो आत्मालाई। यसैले सबैले यसलाई आश्चर्य बनाएका छन्। कसले? हेर्नेले पनि बडा आश्चर्य छ भनेर हेऱ्यो, भन्नेले पनि आश्चर्य छ भनेर भन्यो, अनि सुन्नेले पनि आश्चर्य मानेर सुन्यो। यो हुँदाहुँदै पनि यो आत्मालाई कसैले पनि देखेर पनि देखेको छैन, सुनेर पनि सुनेको छैन र भनेर पनि भन्न सकिँदो खालको छैन। यो दुर्बोध छ, अत्यन्त दुर्बोध छ। अभिप्राय यो हो कि अनेक हजारौँमा कोही व्यक्तिले यो आत्मालाई हजारौँमा एकले चाहिँ के गर्दछ? सुन्छ। ती सुन्ने हजारौँ मध्ये एउटा कसैले भन्छ, त्यो भन्ने मध्ये पनि हजारौँ कसैलाई चाहिँ एकमा मात्रै, एउटालाई मात्रै कसैलाई बोध भएको हुन्छ। यो अत्यन्त दुर्बोध्य छ है, दुःखले मात्रै बोध गर्न सकिने। दुर्बोधको अर्थ अत्यन्त दुःखले मात्रै, दुखेन, दुःख, ज्यादै दुःखद्वारा, मतलब ज्यादै साधनाद्वारा, ज्यादै चिन्तनद्वारा, ज्यादै अनुभवद्वारा नै यो आत्मालाई बल्ल कोही एकले चाहिँ जानेको हुन्छ, कोही एक व्यक्तिले। यस्तो दुर्लभ पो छ त है। आजकल त सबै आत्मज्ञानी देखिन्छन्, सबै जाने भन्ने खालको होइन। त्यो नजान्नेपन बनेर साधना गर्नुपर्दछ हजुरहरू है। यस्तै प्रसङ्ग कठोपनिषदमा पनि आएको छ। श्रवणायापि बहुभिर्यो न लभ्य शृण्वन्तोऽपि बहवो यं न विद्युः आश्चर्यो वक्ता कुशलोस्य लब्धा आश्चर्यो ज्ञाता कुशलानुशिष्ट। यो के भन्नुहुन्छ यहाँ? धेरैले आत्माको विषयमा प्रथम त सुन्नै पाउँदैनन्। यो आत्मा जुन छ नि यसको विषयमा उपनिषद, शास्त्र, गीता यी अत्यन्त प्रामाणिक ग्रन्थ सुन्ने उनको भाग्य नै हुँदैन, सुन्नै पाउँदैनन्, टाढा हुन्छन्। अब एक थरी सुन्न पाएर पनि महत्त्व बुझ्दैनन्, आत्मज्ञानको, ब्रह्मज्ञानको, उपनिषदको बुझ्दैनन्। सानातिना सम्प्रदायमा कता कता अल्झिन्छन्, बाटो बिराउँछन्। यो साक्षात् उपनिषदले भनिरहेको छ कि प्रथम त व्यक्तिले उपनिषदका वाणीहरू सुन्नै पाउँदैनन्, देख्नै पाउँदैनन् कतै त्यस्तो उपनिषदको सत्सङ्ग चर्चा, वेदान्तको चर्चा सुन्नै पाउँदैनन्। कथम कदाचित कहीँबाट अक्कल झुकल सुने भने पनि उनीहरू त्यसमा दृढ बनेर अडेग हुन सक्दैनन्, किनभने उनको पूर्वकर्मद्वारा त्यहाँ लाग्ने उसको भाग्य नै छैन, तर्काइदिन्छ, सुनेर पनि नसुने जस्तो गर्छ।
महत्त्व बुझ्दैन। साना साना झिना मसिना कहाँका सम्प्रदाय एवं नव आगन्तुक कुनै सम्प्रदायमा फसेर उसले आफूलाई उपनिषद विद्याबाट वञ्चित गरिरहेको छ। हजारौं ऋषिमुनिहरूद्वारा प्रमाणित भएको उपनिषद प्रमाणलाई छोडेर सानातिना झिना मसिनामा आफ्ना स्वार्थ परिपूर्तिका लागि फसिरहेको देखिन्छ। यसैले प्रथम त सुन्न भाग्य नै हुँदैन उसको। कथम कदाचित पायो भने पनि उसले सुनेर पनि सुन्दैन, महत्त्व दिँदैन, वास्ता गर्दैन है। यो कठोपनिषदले बतायो, श्रवणायापि बहुवीर यो नलभ्य। सुन्न पाएर पनि उसले चाहिँ के गर्दछ, प्रथम सुन्दैन, सुनिहाल्यो भने पनि सुनेर पनि ध्यान दिँदैन, या उसले बुझ्दैन, या उसले महत्त्व दिँदैन। शृण्वन्तोपि बहवो यम न विद्यु आश्चर्य वक्ता कुशलोस्य लब्धा। यो आत्माको वक्ता बडा आश्चर्य स्वरूप हुन्छ। आत्मज्ञानको वक्ता बडा आश्चर्य हुन्छ, मतलब यो अत्यन्त दुर्बोध हुन्छ। आत्मज्ञानको विषयमा उपदेश हामीले यसैले खासै सुन्न पाउँदैनौँ। किन? जसले उपदेश गरेको छ त्यो शास्त्र अनुकूल हुनुपर्छ है। अहिले त अगडम बगडम के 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 आत्मज्ञान संस्था, के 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 संस्था भन्दै अनेक आइरहेका छन्। कर्म छोड, भक्ति छोड, कुनै तन्त्रको आश्रय ल्याऊ, त्यसैमा फस अनि तिमी मुक्ति हुन्छौ भनेर ग्यारेन्टी दिने खालका हुन्छन्। यसैमा अल्झिन्छ त्यो व्यक्ति, यिनैमा फसिराख्दछ। आश्चर्य वक्ता कुशलोस्य लब्धा, अत्यन्त आश्चर्य हुन्छ, आश्चर्य दुर्बोध छ, अत्यन्त दुःखले मात्रै त्यस्तो वक्ता भेटिन्छ जसले आत्मज्ञानको विषयमा उपदेश दिन्छ, अनुभूति गर्दछ। आश्चर्य ज्ञाता कुशलानुशिष्ट, यसै गरी यसलाई जान्ने झन् आश्चर्य हुन्छ, दुर्लभ हुन्छ है। गुरुबाट बुझ्ने अझ चाहिँ दुर्लभ हुन्छ। भगवान शङ्कराचार्यले यो त्यस्तै बताउनु पनि दुर्लभको कुरा, दुर्लभम त्रयमे वै तद् देवानुग्रह हेतुकम मनुष्यत्वम मुमुक्षुत्वम महापुरुष संश्रय। मनुष्यत्वम भनेको मानव जन्म लिनु पहिला त बडा दुर्लभ छ हजुरहरू। मुमुक्षुत्वम भनेको मानव जन्म लिएर पनि म मोक्ष हुँ भन्ने भित्रबाट दृढ सङ्कल्पी हुनु है, चाहना हुनु त्यो दुर्लभ छ। र त्यसमा पनि महापुरुष संश्रय, महापुरुषको संश्रय पाउनु, सान्निध्य पाउनु अझ बढी दुर्लभ छ। बताउनु भने जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थितिर्मुक्तिर्नो शतकोटि जन्म सुकृतैर् पुण्यैर्विना लभ्यते। ए संसारी जीव, यी सम्पूर्ण 84 लाख योनि यन्त्रमध्ये सबैभन्दा पहिलो कुरा त मानव जन्म पाउनु बडा दुर्लभ छ है। अन्तु नाम नरजन्म दुर्लभमत पुंस्त्वं, त्यसमा पनि पुरुषत्व प्राप्त गर्नु है। अब आत्मज्ञानका लागि शरीर पनि स्वतन्त्र आदि हुन सक्छ। यो स्वतन्त्र शरीरका लागि कतिपय व्यवधान छन्, यसैले पुरुषत्व प्राप्त गर्नु अझ धेरै दुर्लभ छ है। यसमा पनि ततो विप्रता ब्राह्मण बन्नु अझ दुर्लभ छ। सत्वगुणी आचरण गर्दै सत्वगुणमा अवस्थित हुनु, तमोगुण र रजोगुणलाई परित्याग गर्दै सत्वगुणमा प्रतिष्ठित हुनु यो अझ धेरै दुर्लभ कुरा हो है, बडा दुर्लभ छ यो। पुंस्तम ततो विप्रता, ब्राह्मणत्व हुनु अझै दुर्लभ छ। तस्मात् वैदिक मार्ग परता, ब्राह्मण भएर पनि ब्राह्मणयुक्त कर्म गर्दै सत्वगुण प्रधान कर्म गर्दै ब्राह्मण बनेको छ तापनि वैदिक धर्मको अनुयायी हुनु बडा दुर्लभ छ। अनेकमा फस्दछ, वेद अनुकूलमा अवस्थित हुन कहाँ सक्छ? उसलाई तुरुन्तै चाहिएको छ, भर्खरै लाइट बाल्नु परेको छ, कहाँ गएर डुब्छ, फस्छ अनि चिच्चाउँदै हिँड्छ। अनि यी चञ्चले मान्छेहरू वैदिक धर्ममा टिक्न सक्दैनन्, अस्थिर चित्त भएका व्यक्तिहरू वैदिक मार्गमा यिनी टिक्न सक्दैनन्। किञ्चित समय अभिनय गर्छन् कता कता जोडिएका, अनि छोडेर हिँड्छन्, भाग्यले ठग्छ अनि त्यतै फस्छन्। के प्रयोजन र त्यस्तो व्यक्तिको लागि? यसैले तस्मात् वैदिक धर्म मार्ग परता, वेदले बताएको मार्गमा चल्नु बडा दुर्लभ छ, त्यसमा पनि दुर्लभ छ।
तस्मात् वैदिक धर्म मार्ग परतां विद्वत्तमस्मात् परम। वैदिक मार्गमा चल्यो तापनि विद्वान हुनु अझ धेरै दुर्लभ छ। विद्वान हुनु, शास्त्र पढ्नु, पढाउनु, चिन्तन गर्नु, शास्त्रको निचोडलाई बुझ्नु, बुझाउनु, यो क्षमता हुनु अझ धेरै दुर्लभ छ। है, विद्वत्तमस्मात् परम आत्मानात्म विवेचनम। यसपछि वेदान्तको अध्ययन गर्दै आत्मा र अनात्मा विषयमा विवेचना गर्नु, है, छुट्याउन सक्ने बुद्धि हुनु, है, नित्य र अनित्य वस्तुको विवेक हुनु चाहिँ अझ धेरै दुर्लभ छ। आत्मा अनात्म विवेचनम स्वनुभव, यो आत्मा र अनात्माको विवेक भइसकेपछि पनि मिथ्या पदार्थलाई आफूदेखि अलग गरेर चिन्तनद्वारा आफैमा ब्रह्मको अनुभूति गर्नु, अर्थात् अनुभूतिमा रमण गर्नु, यो अझ धेरै दुर्लभ छ। स्वनुभव ब्रह्मात्मना संस्थितिर, ब्रह्म र आत्माको बीचमा एकता गरेर त्यो ब्रह्म म रहेछु भन्ने यस्तो अहम ब्रह्मास्मिको बोध गर्नु अझ धेरै दुर्लभ छ। यो उनलाई के गर्नुपर्छ? मुक्तिर्नो शतकोटि जन्म सुकृतैर्पुण्यैर् विना लभ्यते। यसरी मोक्ष हुनको लागि चाहिँ 100 करोडौँ जन्ममा गरेका पुण्य कर्महरू एकैपटक प्रज्वलित भएर आए भने, प्रज्वलित भए भने, उदय भयो भने यिनले अज्ञान रूपी त्यो वनमा उत्पन्न भएका ती झाडीलाई सखाप पारिदिन्छ अनि बल्ल मोक्ष हुन्छ। त्यही भएर अति पुण्यवान व्यक्ति नै वास्तवमा मोक्षको अधिकारी हुन्छ। कसरी? निष्काम भावले यदि पुण्य कर्म गर्दछ र ती परमात्मामा अर्पण गरेको छ भने त्यो पुण्यले अटोमेटिक उसलाई मोक्षतिर प्रेरणा दिन्छ अनि प्रयास गरेर मुक्त बन्छ। यति दुर्लभ छ है। प्रथम कुरा मान्छे बन्न दुर्लभ, त्यसमा पनि पुरुषत्व प्राप्त गर्न दुर्लभ, त्यसमा पनि ब्राह्मणत्व हुन अझ दुर्लभ, त्यसमा पनि वैदिक मार्गको अनुयायी हुनु अझ दुर्लभ है। नाम मात्रको ब्राह्मण भएर के काम है। यसमा पनि विद्वान हुनु अझ धेरै दुर्लभ। यो हुँदाहुँदै पनि आत्मा र अनात्माको बीचमा विवेक गर्नु अझै दुर्लभ, आफैले अनुभव गर्नु अझ दुर्लभ र ब्रह्म र आत्माको बीचमा अभेद अनुभूति गरेर अब जीवनमुक्त बन्नु चाहिँ अत्यन्तै दुर्लभ छ। यो हुनलाई सयौं करोडौं जन्मका पुण्यहरू उदय हुनुपर्छ, अन्यथा सम्भव छैन भन्नुभयो। यसरी क्रमबद्ध रूपमा नरजन्म पहिला है, पुरुषत्वलाई प्राप्त गर्नु, ब्राह्मणत्व बन्नु, हामी सबै बन्न सक्छौँ सत्वगुणी आचरण विशिष्ट प्रकारका पुण्य कर्महरू गर्दै गयौँ भने है ब्राह्मणत्व बन्न सक्छौँ। यसपछि बिस्तारै वैदिक मार्गको अनुयायी बन्नु पर्यो, वैदिक मार्गलाई छोडेको हुनु भएन। यसपछि बिस्तारै ऊ चाहिँ के गर्दछ है, शास्त्र अध्ययन, मनन, पठन, श्रवण आदि गरेर विद्वान पनि बन्छ, आफ्नै लागि विद्वान बन्छ। यसपछि आत्मा र अनात्माको विषयमा विवेक गर्न थाल्छ। यसपछि बिस्तारै आफूले अनुभूति गर्छ अनि जीव र ब्रह्मको बीचमा एकता गर्छ। यो क्रमबद्ध श्रेणी चल्छ है। अब यहाँ त कस्ता भयो भने कर्म गर्नु परेन, भक्ति गर्नु परेन, सिधै आत्मज्ञानी हुने खालका बढे के हजुरहरू यो कलियुगमा। कर्म गर्नु परेन, कर्म छोड, भक्ति छोड, सिधै ज्ञान गर भन्ने खालका यी ढोङहरू उत्पन्न भएका छन्। यसले गर्दा उसको वास्तविक गन्तव्य मार्ग बिग्रिएको छ। आफू पनि बिग्रेका छन् र अरूलाई पनि बिगारेका छन्। हुन त बिग्रिन जाने आफै हो त्यो, त्यहाँ अल्झिने कसले बिगार्नु र उसको दुष्कर्म हो। तथापि यस्ता भ्रान्तिहरू छन्। श्रेणी छ हजुरहरू है, मार्ग छ त्यहाँ कुनै पनि, त्यो मार्ग अनुसार जानुपर्छ। पहिला कर्म योगद्वारा आफ्नो चित्त शुद्ध गरिसकेपछि बिस्तारै भक्ति योग पनि साथमा लाँदै भक्ति योगले परमात्माको दृढ विश्वास उत्पन्न गर्छ। यो गर्दै गर्दै परमात्माको कृपा अनुकम्पा लिँदै गुरु श्रद्धा गर्दै अनि बिस्तारै ज्ञान योगमा टेक्ने पाइला हाम्रो वैदिक सनातन पद्धतिमा छ। एकैपटक कर्मयोग छोड, भक्ति योग छोड, तिमी एकैपटक ब्रह्मज्ञानी हुन्छौ भन्ने यो मार्ग वैदिक सनातनमा छैन है। अरूले कसैले दिएका छन् भने यिनले यही वैदिक भित्रको यही ज्ञान योगको पाइलालाई तानेर यसलाई लिएर भ्रम छरिरहेका छन्। यो गलत कुरा हो। यसैले क्रमबद्ध रूपमा जानुपर्छ। किन भन्दा श्रुत्वा एनम वेद नचैव कश्चित्, सुनेर बोलेर इसारा गरेर पनि यो आत्माको बोध गर्नु बडा दुर्लभ छ। अब यो भनेर फेरि सुन्दै नसुन्ने हो कि उपनिषदहरू होइन। यद्यपि उपनिषदले स्वयं भन्छ है, प्रवचनद्वारा, अति श्रवणद्वारा, बुद्धिद्वारा यो आत्मतत्व जानिँदैन। तर त्यहीद्वारा के गर्न सकिन्छ? तिनै साधनद्वारा, श्रवण मनन निदिध्यासनद्वारा अज्ञान त नष्ट गर्न सकिन्छ नि हजुरहरू। अज्ञान भ्रान्ति त हामीले नष्ट गर्न सक्छौँ। यसैले अज्ञान भ्रान्तिलाई नष्ट गर्नको लागि नै यी चाहिएका हुन् साधनाहरू है। यसैले बताउनु भयो, आश्चर्यवद पश्यति कश्चिदेन माश्चर्यवद वदति तथैव चान्यः आश्चर्यवच्चैन मन्यः शृणोति श्रुत्वा एनं वेद न चैव कश्चित्। कसैले आत्मतत्त्वलाई अत्यन्त आश्चर्य रूपमा देख्दछ, कसैले आश्चर्य रूपमा भन्दछ, कसैले आश्चर्य रूपमा श्रवण गर्दछ। यी सारा हुँदाहुँदै पनि सुनेर पनि सुनेका छैनन्, बोलेर पनि बोलेका छैनन्, देखेर पनि देखेका छैनन्। किनभने हे बाबु, यो आत्मतत्त्व अत्यन्तै दुर्बोध छ। क्रमशः साधना गरिसकेपछि मात्रै दुःखले यो आत्मतत्त्वको बोध हुन्छ। यसैले है उपनिषद प्रमाण अनुकूल कर्म, भक्ति र ज्ञान योगको आश्रय लिँदै लिँदै क्रमशः मुक्त बन्ने प्रयास गर्नुपर्छ भनेर भगवानले है यसमा देखिएका आत्मज्ञानको विषयमा देखिएका भ्रान्तिहरूलाई चिर्नु भएको छ र यो दुःखले बोध हुने कुरा प्रष्ट पार्नु भएको छ। अर्को प्रसङ्ग आत्माको स्वरूप बताउनु भयो। देहि नित्यमबद्धोऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। बडा दिव्य प्रसङ्ग आइरहेको छ हजुरहरू है। आत्माको स्वरूप यसको अन्वय गरौँ। हे भारत, सर्वस्य देहे अयं देहि नित्यम अवध्यः है तस्मात् त्वं सर्वाणि भूतानि शोचितुं न अर्हसि। के भन्नुहुन्छ यहाँ? सर्वस्य देहे अयं देहि नित्यम अवध्यः, सम्पूर्ण प्राणी जगतको यो देहभित्र रहेको यो आत्मतत्त्व सबैभित्र रहेर नित्य स्वरूपले रहेको छ, आउने जाने हुँदैन। कोही मर्यो भने आत्मा गयो भन्छन् नि, गलत कुरा। आत्मा त्यही हुन्छ। प्राणले सूक्ष्म शरीरलाई लिएर अर्को देहमा जान्छ कर्मवश। आत्माको जाने आउने क्रिया हुँदैन भनेर हामीले पटक पटक सुन्यौँ, उपनिषद प्रमाणहरूले पनि त्यही बतायो। यसैले नित्य स्वरूप छ, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। उपाधि न आयो, आकाशको कहिले अभाव भएको छ र छैन। घैँटोको पो अभाव हुन्छ। निर्माण हुनुभन्दा पहिला घैँटो हुँदैन, पछि पनि घैँटो नष्ट भइसकेपछि हुँदैन, अहिले बिचमा हुँदा हुन्छ। उपाधिले गर्दा आकाशलाई घटाकाश जस्तो बनाइदिँदा पनि आकाश कहिले टुटेको छैन। उपाधिलाई हेर्नाले हामीले घटाकाश भन्नु परेको। यदि उपाधि नदेख्ने हो भने कहिल्यै यो आकाशको भेद भएको छैन, या देखे पनि भेद भएको छैन। घैँटो न आएको हो, आकाशको कहाँ अभाव भएको छ र? यस्तै शरीर आउने जाने न हुन्न यिनीहरू। आत्माको कहिले अभाव भएको छ र? कहिले पनि अभाव छैन। यसैले यो नित्य छ, त्रिकालबाध्य छ। कालत्रय तिष्ठति सत् भनेर जुन नित्यको परिभाषा पनि गरियो। एउटा वस्तु जुन सधैँ रहन्छ त्यही नित्य हो, त्यही सत हो। सबै अवस्थामा भूत भविष्य वर्तमान जाग्रत स्वप्न सुसुप्ति, जन्म पूर्व जन्म मरण र अहिले जीवन, यी तिनटै अवस्था, सबै अवस्थामा यो आत्मतत्व विद्यमान भएको हुनाले यो नित्य छ, यो बताउनु भयो। नित्यम देही भनेको यो शरीरी आत्मतत्व, नित्यम भनेको सर्वदा सर्वावस्थासु है, सबै अवस्थामा यो नित्य छ है। स्थावर जङ्गम आदि शरीरमा स्थित हुँदाहुँदै पनि नित्य छ। अचल र चल के हजुर, स्थावर वनस्पति आदि जति पनि छन् नि अचल, यी भित्र रहँदा पनि यो नित्य नै छ, अचल छ है। अनि चलायमान प्राणीभित्र हुँदा पनि यो स्थिर नै छ, अचल नै छ। जङ्गम प्राणीहरू जङ्गम आदि शरीरमा अवस्थित हुँदा पनि यो स्थावर र जङ्गम, चल र अचल, अचल भए के के वनस्पति आदि, चलायमान भए के के चल्ने हिँड्ने डुल्ने पशु पक्षी मानव आदि, यी सबैभित्र विद्यमान भएको यो आत्मा सबै अवस्थामा नित्य र अचल स्वरूप छ, स्थिर छ, यो आउने जाने क्रिया यसको हुँदैन है। निरवयवत्वात् नित्यत्वाच्च तत्र अवध्यः, कुनै पनि प्रकारका अवयव यसमा नभएको हुनाले, अवयव रहित भएको कारणले गर्दा सदा सबै अवस्थामा है, यो नित्य पनि भएको कारणले गर्दा नै यो अवध्य छ भनेको यसलाई कुनै पनि बन्धनले बाँध्न सक्दैन यो आत्मालाई है। अवध्य अयम अवध्य, यो बन्धन मुक्त छ भन्नुभयो। यसो भए बन्धनमा के पर्छ त जिज्ञासा? सूक्ष्म शरीर पर्छ, अज्ञानग्रस्त बुद्धि पर्छ है, यही हो, चिदाभास पर्छ, जीवात्मा पर्छ, परन्तु आत्मा पर्दैन। जीव प्लस आत्मा पर्यो एउटा। जीव केले भयो? सूक्ष्म शरीर आदिले संयुक्त भएको आत्मव्यवहार कालमा जसलाई हामीले मान्यौँ जीवात्मा भनेर, त्यो बन्धनमा पर्छ। मुक्तात्मा कहिले पनि बन्धनमा पर्दैन। हाम्रै अवस्था है, व्यावहारिक कालमा त्यसैलाई जीवात्मा भन्नु पर्यो, पारमार्थिक कालमा शिवात्मा है, ब्रह्मात्मा, ब्रह्म भनेर बताइयो। उमा भेद त छैन, तर अवस्था विशेष, अज्ञान र ज्ञान यी दुईटा उपाधि विशेषले गर्दाखेरि यस्तो भेद जस्तो देखिएको हो, परन्तु एक नै हो। सर्वस्य प्राणिजातस्य देहे बध्यमाने अपि है, जो सम्पूर्ण यो प्राणीहरू छन्, यी प्राणीको शरीर नाश हुँदा पनि यो आत्माको कहिल्यै पनि नाश सम्भव छैन। अयम देही नबध्यः, यो बन्धनमा पनि पर्दैन, नष्ट पनि हुँदैन। यस्मात् तस्मात् भीष्मादिनी सर्वाणि भूतानि। यसैले गर्दा हे बाबु अर्जुन, भीष्म आदि गरेका सम्पूर्ण प्राणीहरू है उद्देश्यले नै तिमीले उनीहरूप्रति शोक गर्नुपर्ने कुनै आवश्यकता छैन। न त्वं शोचितुम अर्हसि, तिमी शोक गर्न योग्य छैनौ, यिनी नित्य हुन् है। शरीरलाई लिएर तिमीले अनित्य जुन मानेका छौ उनीहरूलाई देखेर यो मान्दै नमान। आत्मतत्त्वको हिसाबले चाहिँ उनी भीष्म आदि सबै के हुन् भन्दा नित्य नै हुन्। यस्ता नित्य विषयको सवालमा तिमी चिन्तन नगरेर अनित्य देहलाई हेरेर तिमी बन्धनयुक्त भएका छौ भनेर बताउनु है। देही नित्यमबद्धोऽयं देहे सर्वस्य भारत तस्मा सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। यसैले गर्दा हे अर्जुन, हे बाबु, यो सबैतिर पुगेको सर्वव्यापक आत्मा है, चल अचल दुवै प्रकारका उपाधि शरीरभित्र रहँदा पनि यसको कुनै आवागमन क्रिया हुँदैन। व्यापक हुनाले, नित्य हुनाले, सबैतिर स्थित हुनाले र अवयव रहित भएको कारणले गर्दा यो कहिल्यै पनि बन्धनमा पर्दैन है। बन्धनले युक्त भएको यो शरीरभित्र हुँदा हुँदै पनि यो बन्धनमा पर्दै पर्दैन। बडा विचित्रको कुरा छ, बडा विचित्रको कुरा छ। यो बन्धनमा पर्दै पर्दैन, कुनै पनि बन्धनले यसलाई बाँध्नै सक्दैन है। सम्पूर्ण नष्ट हुने है प्राणीका शरीरहरूभित्र रहँदा रहँदै पनि यो अविनाशी छ, यो कहिले पनि मर्दैन। तस्मा सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। यसैले कुनै पनि भूत प्राणीका विषयमा तिमीले शोक गर्नुपर्ने कुनै जरुरी छैन, चिन्ता लिनुपर्ने जरुरी छैन बाबु। अब कर्मयुद्धमा डटेर लाग, शरीर नहेर बाबु, आत्मबुद्धि गर। यदि आत्मबुद्धि गरेर तिमी युद्धमा होमियो भने तिम्रो अभिनय हुन्छ। यसैले हजुरहरू, हामीले आत्मबुद्धि गरेर कुनै पनि कर्म गऱ्यौँ भने त्यो अभिनय मात्रै हुन्छ, त्यो कर्मले बाँध्दैन। अपितु सत्य मानेर त्यसमा लाग्यौँ भने के हुन्छ? त्यो त्यहाँबाट बध्यमान कर्म, बन्धनयुक्त कर्म है, आउने आगामी कर्म सिर्जना गर्छ अनि पुनर्जन्मको यो भवचक्रमा फसिराखिन्छ। हामीले व्यवहारमा पनि जान्नुपर्ने कुरा, खाँदा लाउँदा हिँड्दा डुल्दा हरेक व्यवहार गर्दा आत्मतत्त्वलाई साक्षी राखेर आत्मा म आत्मस्वरूप हो भनेर कर्म गऱ्यौँ भने हाम्रो नयाँ कर्म बन्न पाउन्न, अतः मोक्षको अधिकारी है मुक्त बन्न सक्छौँ, कर्मलाई जित्छौँ। है, क्षीयन्ते चास्य कर्माणि भनेर कर्म क्षय हुन्छन्, हो त्यस्तै हुन्छ। परन्तु शरीर हेरेर कर्म गऱ्यौँ भने यसैमा फस्छौँ है। अर्जुनलाई सम्झाउनु भयो, यी भीष्म आदिका यी शरीर हेरेर तिमी सम्पूर्ण प्राणीका शरीर हेरेर किन व्यवहार गरेका छौ, बन्धनमा पर्न। अब शरीर बुद्धि परित्याग गर अर्जुन भनेर भगवान्ले आज यो आत्मतत्त्वलाई कसैले आश्चर्य रूपमा देख्छ, कसैले आश्चर्य रूपमा भन्छ, सुन्छ, परन्तु सुनेर पनि सबैले सुनेका हुँदैनन्। ए बाबु, यो देही आत्मतत्त्व अवध्य भनेको बन्धन मुक्त छ, त्यसैले नित्य भएको हुनाले तिमीले शोक नगर भनेर भगवान्ले अर्जुनलाई सम्झाउनु भएको छ।